नर्मल दिनमा त ठिक्क खानुहुन्छ, तर व्रतको दिन यो पनि खायो त्यो पनि खायो, झन् खुब भरपेट खाना हुन्छ। व्रत बस्ने केवल फल खानको लागि होइन। यदि हजुर व्रत बस्नु भएको छ भने मनबाट भगवानको चिन्तन गर्नुहोस्, मनमा हर समय भगवानलाई विराजमान गराउनुहोस्। अनि व्रतको दिन त्याग्न पर्ने केवल अन्न होइन, व्रत बसेको दिन कुसङ्गलाई त्याग्नुहोस्। भोले बाबा, भोले बाबा, भोले बाबा,
भोले बाबा, भोले बाबा, भोले बाबा।
हजुरको पनि यदि जन्मदिन परेको छ भने त्यो दिन आफ्नो घरमा कुन प्रकारले मनाउनुहुन्छ, कस्तो गरी जन्मदिन मनाउनुहुन्छ हजुर गर्नुहोस्। तर पर्यावरणलाई सुन्दर बनाउनको लागि, आफ्नो जीवनलाई सुन्दर बनाउनको लागि, वातावरणलाई पवित्र बनाउनको लागि, हावालाई शुद्ध बनाउनको लागि वृक्षारोपण आफ्नो घरको आसपास अवश्य गर्नुहोला। सायद हजुरहरूलाई जानकारी होला, इजरायलको द्वन्द्वमा, इजरायलको युद्धमा हमासको कब्जामा रहनुभएका नेपाली युवा विपिन जोशीज्यू हमासको कब्जामा यति बेला हुनुहुन्छ। यो हाम्रो लागि अत्यन्त दुःखद खबर हो। जरा विचार गर्नुहोस्, जुन आमाले आफ्नो छोरालाई खोज्ने सबैतिर खोज्नु भएको छ तर प्राप्त गर्नुभएको छैन, कति पीडा भएको होला। म व्यासपीठबाट सम्बन्धित निकायसँग माग गर्न चाहन्छु, छिटोभन्दा छिटो विपिन जोशीज्यूको रिहा होस्। र हजुरहरूलाई पनि प्रार्थना गर्छु, सबैजना मनबाट नै उहाँको छिटोभन्दा छिटो रिहाको लागि प्रार्थना गर्नुहोस्। यदि कुनै आमाको बच्चा स्कुल जाँदा हराए या फिर केही बेरको लागि 1 घन्टा 2 घन्टाको लागि हराउँदा कत्रो पीडा हुन्छ। ती आमा आत्तिन्छन्, रुन्छन्, कराउँछिन्, सबैतिर फोन गरेर बुझ्ने कोसिस गर्छिन्, प्रहरीलाई गएर सूचना प्रदान गर्छिन्। तर त्यो आमाको मनमा कति पीडा होला यो समय।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
श्रीमद् भागवत महापुराण कथा श्रवण पान गर्नको लागि पाल्नुभएका समस्त भक्त सज्जनहरूलाई व्यासपीठको माध्यमबाट हार्दिक अभिनन्दन। सबैलाई जय श्री राधे, जय श्री कृष्ण। बोलिए शंकर भगवान को
जय।
एक बार जोर से बोलो,
राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना,
राधे राधे।
मुस्कुरा करके बोलो ना जी।
राधे राधे।
आउनुहोस्, आज हामी श्रीमद् भागवत कथाको तृतीय दिवसको यो पावन बेलामा प्रवेश गरिसकेका छौँ। कथा श्रवण पान गर्नुभन्दा पूर्व कुछ क्षण भजनमा झुम्नेछौँ, त्यसपछि कथाको आनन्द लिनेछौँ। बोलिए बाँके बिहारी लाल को। भगवान शंकरको भजनबाट नै सुरुवात गर्नेछौँ, किनकि आज श्रावणको अन्तिम सोमबार हो। सावन महिनामा आज पशुपतिनाथमा भक्तहरूको अपार भिड लागेको छ। दर्शन गर्नको लागि, कथा सुन्नको लागि हजुरहरू टाढा टाढादेखि पाल्नु भएको छ। सबैलाई मनैदेखि स्वागत र सम्मान। एक बार सबैको लागि जोरदार ताली बजाउनुहोस्। भोले मेरो दुःख कष्ट मेटाइदेऊ, भोले बाबा मेरो दुःख।
बाबा मेरो दुःख कष्ट मेटाइदेऊ,
डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ,
डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ।
भोले बाबा मेरो दुःख कष्ट मेटाइदेऊ,
डुब्न लाग्यो नौका मेरो पार गराइदेऊ।
डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ।
भोले बाबा, भोले बाबा, भोले बाबा,
भोले बाबा, भोले बाबा, भोले बाबा,
भोले बाबा, भोले बाबा, भोले बाबा।
भोले बाबा, भोले बाबा, भोले बाबा।
दोनों हात उठाएर ताली जोरदार।
जय शम्भो। तालीको सेवा गर्नुहोला सबैले।
जय हो। सारा विश्व रहेको छ तिम्रो नयनमा,
सारा विश्व रहेको छ तिम्रो नयनमा,
जति पनि प्राणीहरू धरती गगनमा।
जति पनि प्राणीहरू धरती गगनमा।
सारा विश्व रहेको छ तिम्रो नयनमा।
सारा विश्व रहेको छ तिम्रो नयनमा।
भोले बाबा, भोले बाबा, भोले बाबा।
भोले बाबा, भोले बाबा, भोले बाबा।
अब हामीहरू श्रीमद् भागवत महापुराणको सुन्दर ग्रन्थ कथालाई श्रवणपान गर्नेछौँ। हिजोको दिनमा भगवान कृष्णको वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराणको महात्म्य प्रसंग हामीहरूले सुनेका थियौँ हिजो र अस्ति। और आज प्रथम स्कन्धमा हामीहरू प्रवेश गर्नेछौँ। भगवान कृष्णको यो परम पवित्र ग्रन्थ भागवत कथा आज धेरैजना भक्तहरू पशुपतिनाथमा दर्शन गर्नको लागि बिहानदेखि नै पाल्नु भएको छ, किनकि श्रावणको महिना अत्यन्त खास छ, विशेष छ। त्यसमा पनि आज श्रावणको अन्तिम सोमबार भएको हुनाले हजुरहरू धेरै टाढादेखि पाल्नुभयो। एक बार आफ्नो लागि जोरदार ताली बजाउनुहोस्। अत्यन्त आनन्दको सागर यहाँ पर बगिरहेको छ। मानव सेवा फाउन्डेसनको यो सुन्दर कर्म, मानव सेवा फाउन्डेसनले गरेको यो सुन्दर आयोजनमा समस्त नेपालीहरूले भक्ति ज्ञान वैराग्य रूपी यो सागरमा गोता लगाउने अवसर प्राप्त गर्नुभएको छ। एक बार मानव सेवा फाउन्डेसन परिवारलाई जोरदार तालीले सम्मान गरौँ। परम श्रद्धेय महाराज श्री विजय कृष्णमूर्तिजी महाराज ज्यूले यो संकल्प गर्नुभयो, यस्तो महान कर्म गर्न सक्नु कोही साधारण विषय होइन। उहाँमाथि साक्षात नेपाल आमाको कृपा छ। एक बार उहाँलाई जोरदार तालीले सम्मान गर्नुहोस्। सङ्गीतको क्षेत्रबाट साथ दिनुहुने नेपालको दाईहरू, भारतको दाईहरू सबैजनालाई जोरदार तालीले सम्मान गर्नुहोस्। समस्त मिडिया बन्धुहरूलाई जोरदार तालीले सम्मान। साउन्ड सिस्टम चलाउनुहुने दाईको पुरै टिमलाई जोरदार तालीले सम्मान। अब मन लगाएर आफ्नो मनलाई नभट्काइकन मनमा भगवान श्री भोलेनाथको वास गराएर भागवत कथा सुनौ। आजको दिन मेरो लागि पनि अत्यन्त खास विशेष बनेको छ। बिहान हुने बित्तिकै हामीहरू 8 बजे वृक्षारोपण गर्नको लागि पुगेका थियौँ। पाशुपत क्षेत्रको जङ्गलमा वृक्षारोपण गरियो। समस्त मानव सेवा फाउन्डेसन परिवार, पूज्य महाराजश्री पनि साथमा हुनुहुन्थ्यो, मिडिया बन्धुहरू पनि साथमा हुनुहुन्थ्यो। नेपाल सरकारका प्रमुख सचिव ज्यू पनि साथमा हुनुहुन्थ्यो, नेपाल सरकारका पदाधिकारीज्यूहरू पनि साथमा हुनुहुन्थ्यो। आफ्नो जन्मदिनलाई सत्कर्ममा जोडौँ यो अभियानको अन्तर्गत हामीहरूले बिहान वृक्षारोपण, चन्दनको वृक्ष, रुद्राक्षको वृक्ष, बर पिपलको वृक्ष, धेरै प्रकारका वृक्षहरूको रोपण हामीहरूले गर्यौँ। म हजुरलाई निवेदन गर्न चाहन्छु, हजुरको पनि यदि जन्मदिन परेको छ भने त्यो दिन आफ्नो घरमा कुन प्रकारले मनाउनुहुन्छ, कस्तो गरी जन्मदिन मनाउनुहुन्छ हजुर गर्नुहोस्, तर पर्यावरणलाई सुन्दर बनाउनको लागि, आफ्नो जीवनलाई सुन्दर बनाउनको लागि, वातावरणलाई पवित्र बनाउनको लागि, हावालाई शुद्ध बनाउनको लागि वृक्षारोपण आफ्नो घरको आसपास अवश्य गर्नुहोला। पहिला पहिला कति ठुल्ठुलो वृक्ष हुन्थ्यो, जङ्गल हुन्थ्यो। अहिले काठमाडौँमा धुल र धुवाँ बाहेक के छ? वातावरण अशुद्ध भइसकेको छ, वृक्षलाई काटिँदै गइएको छ। और हरियाली खोज्नको लागि हामीहरूले छतको गमलामा पुष्प लगाउँछौँ।
विविध प्रकारका प्लान्टहरू घरमा नै लगाउँछौँ। तर यसमा थोरै विचार पुर्याउनु पर्छ। हाम्रो आसपासको जङ्गललाई नमासौँ, आसपास भएका वृक्षलाई नकाटौँ। यदि वृक्षको आसपास रहनुहुन्छ, नजदिकमा रहनुहुन्छ भने हजुरले शुद्ध हावा प्राप्त गर्न सक्नुहुन्छ, शुद्ध अक्सिजन हजुरलाई मिल्न सक्छ। वृक्षको आसपास रहियो भने तनाव पनि हामीलाई हुँदैन। यदि हजुरलाई एकदम टेन्सन परेको छ, चिन्ता परेको छ भने कुनै शीतल वृक्षको छायामा गएर बस्नुहोस्, हजुर टेन्सन फ्री हुनुहुन्छ, हो कि होइन? अलि ठुलो स्वरले हो भन्नु न। वृक्षको छहारीमा बस्न कसलाई मन पर्दैन, होइन? सबलाई मनपर्छ। त्यसै भएर वृक्षारोपण अभियानलाई अगाडि बढाउँ। प्यार से बोलो। ए आमा सुन्नु न, ए मेरी आमा थोड़ा जोर से बोलो ना, दोनों हात उठाएर फुल एनर्जी में बोल दो ना। अब यहाँ जति संख्या भिड छ त्यो आवाज अलि आएन जस्तो लाग्यो। बाहिर पनि यति धेरै संख्यामा उभिएर कथा सुनिराख्नु भएको छ। एकबार बाहिर उभिने भक्तजनहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। घन्टौँसम्म उभिएर हजुरहरू कथा सुनिराख्नु भएको छ। यो विशाल पण्डाल पनि सानो देखिन लागिसकेको छ पशुपति हंस मण्डपमा। यो बृहत संख्या हजुरहरूको उपस्थिति, मानव सेवा फाउन्डेसनको यो सुन्दर व्यवस्थापन र श्रावणको महिना, त्यसमा पनि सोमबारको दिन परेको छ। वास्तवमा हामीहरू सबैजना परम सौभाग्यशाली भएका छौँ। प्यार से बोलो, थोड़ा चिल्ला करके बोल दो ना। श्रीमद् भागवत महापुराणको कथा ज्ञानको समुद्र हो। श्रीमद् भागवत महापुराण हजुरले धेरै पटक सुन्नुभयो, तर जति बार पनि सुन्छौँ एक प्रकारको नयाँ अनुभव हुन्छ, नयाँ आनन्द हुन्छ। व्यासजी महाराजले रचना गर्नुभयो श्रीमद् भागवतको प्रथम स्कन्धको प्रथम श्लोक। वेदव्यासजी महाराज रचना गर्नुहुन्छ। जन्माद्यस्य यतोऽन्वयादितरतः चार्थे स्वभिज्ञाः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यतः परमात्मनः प्रकाशात् अस्य विश्वस्य जन्मादिर्भवति। जो भगवानको तेजद्वारा, प्रकाशद्वारा यो समस्त विश्वको उत्पत्ति हुन्छ, त्यस्ता श्रीमन नारायण भगवानलाई हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए नारायण भगवानको। भगवानको सत्य स्वरूपको स्तुति यहाँ वेदव्यासजी महाराजले गर्नुभएको छ। आज हामीहरू अत्यन्त आनन्दित भएर कथा सुनिरहेका छौँ, तर यो खुसीको पलमा एउटा दुःखको खबर पनि मैले जानकारी पाएको छु। सायद हजुरहरूलाई जानकारी होला, इजरायलको द्वन्द्वमा, इजरायलको युद्धमा हमासको कब्जामा रहनुभएका नेपाली युवा विपिन जोशीज्यू हमासको कब्जामा यति बेला हुनुहुन्छ। यो हाम्रो लागि अत्यन्त दुःखद खबर हो। जरा विचार गर्नुहोस्, जुन आमाले आफ्नो छोरालाई खोज्ने सबैतिर खोज्नु भएको छ तर प्राप्त गर्नुभएको छैन, कति पीडा भएको होला। म व्यासपीठबाट सम्बन्धित निकायसँग माग गर्न चाहन्छु, छिटोभन्दा छिटो विपिन जोशीज्यूको रिहा होस्। र हजुरहरूलाई पनि प्रार्थना गर्छु, सबैजना मनबाट नै उहाँको छिटोभन्दा छिटो रिहाको लागि प्रार्थना गर्नुहोस्। यदि कुनै आमाको बच्चा स्कुल जाँदा हराए या फिर केही बेरको लागि 1 घन्टा 2 घन्टाको लागि हराउँदा कत्रो पीडा हुन्छ। ती आमा आत्तिन्छिन्, रुन्छिन्, कराउँछिन्, सबैतिर फोन गरेर बुझ्ने कोसिस गर्छिन्, प्रहरीलाई गएर सूचना प्रदान गर्छिन्। तर त्यो आमाको मनमा कति पीडा होला यो समय। मैले सुनेको छु उहाँ सायद आज इजरायलको लागि प्रस्थान गरिसक्नुभयो। भगवानसँग प्रार्थना, शुभ बिहान पनि महाराजजीद्वारा विपिन जोशीज्यूको रिहाईको लागि हवन यज्ञ आदि कार्य भइसकेको छ। हामी समस्त नेपालीहरूले प्रार्थना भगवानसँग गरौँ र सम्बन्धित निकायलाई माग गरौँ, छिटोभन्दा छिटो विपिन जोशीजीलाई वापस गरिदिनुहोस्, उहाँको रिहा होस्। भगवानको सत्य स्वरूपको वन्दना। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। भगवान श्रीमन नारायणले यो सुन्दर ब्रह्माण्डलाई बनाउनु भएको छ। जुन ब्रह्माण्डमा हामीहरू बस्छौँ त्यसमा पनि नेपाल त अझै झन् धेरै सुन्दर छ। नेपालको सौन्दर्यको यदि चर्चा गरौँ भने शब्द कम पर्छन्, तर नेपालको प्राकृतिक सौन्दर्यको वर्णन गरेर कहिले पनि सकिँदैन। यो सुन्दर ब्रह्माण्ड भगवानले आफ्नो मायाद्वारा बनाउनु भयो। हेर्नुहोस्, भगवान कति कृपालु हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। हामीहरूलाई नेपालमा जन्म दिनुभयो। और म त भगवानसँग बार बार यही प्रार्थना गर्छु, यदि कुनै जन्म अझै दिन छ भने बार बार नेपालमा नै जन्म लिन पाऊँ, किनकि यो देशको सौन्दर्य, यो देशको गरिमा, यो देशको सुन्दरता, संस्कार सबैभन्दा फरक छ। प्यार से बोलो। बिहानदेखि कथा प्रवचन पुराणहरू हजुरहरूलाई सुनाइसकेर भर्खरै पूज्य महाराज श्री प्रस्थान गर्दै हुनुहुन्छ। अत्यन्त सुन्दर वाणीले हजुरहरूको मनलाई जित्नु भएको छ। उहाँको लागि जोरदार तालीले सम्मान गर्नुहोस्। नेपालका समस्त कथावाचकहरूलाई म व्यासपीठबाट नमन गर्छु, किनकि हाम्रो देशमा विद्वत्ताको कमी छैन। 101 कथावाचक ज्यूहरू हुनुहुन्छ जसले आफ्नो विद्वत्ताको माध्यमबाट हजुरहरू सबैलाई ज्ञानको सागरमा डुबुल्की लगाउने अवसर प्रदान गर्नुभएको छ। एकबार नेपालका समस्त कथावाचक सम्पूर्णलाई, कथावाचिकाहरूलाई, कथावाचकहरूलाई जोरदार तालीले सम्मान गर्नुहोस्। तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरयः। जो भगवानले ब्रह्माजी महाराजलाई सुन्दर उपदेश दिनुभयो, यस्तो वेदादि ज्ञान प्रदान गर्नुभयो जो सुन्नाले ठुला ठुला ऋषि सन्तहरू पनि मोहित हुन्छन्। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। भगवान नारायण सत्य स्वरूप भगवानले यो सुन्दर संसारलाई बनाउँदा आफ्नो मायाले निर्माण गर्नुभएको छ। कहीँ जल छ, कहीँ स्थल छ, कहीँ वृक्ष छ त कहीँ पर्वत पहाडहरू छ। अत्यन्त सुन्दर निर्माण भगवानले गर्नुभयो, तर पनि सर्वथा माया भन्दा दूर रहनुहुन्छ। भगवानले आफै संसार बनाएर संसारको मायाबाट पर बस्नुहुन्छ, तर हामीहरू आफ्नो मेहनतको कमाइले एउटा घर पनि बनायो भने त्यो घरलाई छोड्न सक्दैनौँ। मायाबाट दूर हामी टाढा हुनै सक्दैनौँ। आएका छौँ पशुपतिनाथमा, तर याद कसको आएको छ? घरको। आउँदाखेरि तालचा लगायो कि लगाएनौँ, कहीँ केही हुने पो हो कि, कहीँ टङ्कीबाट पानी भरिएर जाने पो नहो कि, हजुर टेन्सन हुन्छ नि हो, कहीँ ग्यास खुला छोडिएको छ कि छैन। यो सबै टेन्सन आमाहरूलाई विशेष गरेर हुन्छ, किनकि मातृशक्ति गृहिणी हो। घरलाई सजाउने, घरलाई सम्हाल्ने आमाहरूले गर्नुभएको छ, त्यही भएर घरको चिन्ता लागिरहन्छ। जुन समय सत्सङ्गमा हजुरहरू बस्नुहुन्छ त्यो समय सब कुछ भुलेर भगवानलाई याद गरेर बस्नुहोस्। आज प्राय जसो धेरैजनाको व्रत होला, श्रावणको सोमबार, अन्तिम सोमबार व्रत बस्नु भएको छ कि छैन? हात उठाउनुहोस् त एकचोटि। आहा, जोरदार ताली बजाउनुहोस्। आज प्राय सबैजना व्रत हुनुहुन्छ। व्रत बस्दाखेरि के के गर्नुपर्छ थाहा छ? व्रत बस्दाखेरि हजुरले के के त्याग्नुपर्छ? के? भोजन। आज कसैले पनि भोजन गर्नुभएको छैन, अन्नको त्याग गर्नुभएको छ। तर व्रतको असली अर्थ हो, हजुर व्रत बस्दाखेरि यो मनमा हर समय 24 घण्टा भगवानको भजन गर्नुहोस्। भजनको अर्थ केवल गाउनु होइन, मनबाट मनन गर्नुलाई पनि भजन भनिन्छ। भगवानलाई याद गर्नु पनि भजन हो, स्मरण गर्नु पनि भजन हो। व्रत बस्दाखेरि अझ कहीँ कहीँ त मैले देखेको छु, आज व्रतको दिन अन्न खान हुँदैन, दाल चावल खान हुँदैन, भात खान हुँदैन, त के खाने? 1 किलो केरा, 1 किलो सेब, 1 किलो अनार, 1 किलो अङ्गुर सब ल्याएर बिहानदेखि अरे आज त व्रत, भोक लाग्छ नखाए, बीपी लो पो हुने हो कि, सुगर छ, बीपी छ, फेरि बिमारी हुने हो कि भनेर झन् अरू दिनको भन्दा झन् डबल खाइएको हुन्छ। नर्मल दिनमा त ठिक्क खानुहुन्छ, तर व्रतको दिन यो पनि खायो त्यो पनि खायो, झन् खुब भरपेट खाना हुन्छ। व्रत बस्ने केवल फल खानको लागि होइन। यदि हजुर व्रत बस्नु भएको छ भने मनबाट भगवानको चिन्तन गर्नुहोस्, मनमा हर समय भगवानलाई विराजमान गराउनुहोस्। अनि व्रतको दिन त्याग्न पर्ने केवल अन्न होइन, व्रत बसेको दिन कुसङ्गलाई त्याग्नुहोस्। कुनै कुनै पुरुष दाजुभाइहरू मैले देखेको सुनेको छु, आज व्रत छ चावल खान हुँदैन, आज व्रत छ रोटी खान हुँदैन, तर सिगरेट पिउन हुन्छ।
भोकै हो बिहानदेखि, केवल सिगरेटको धुवाँ मात्र लिएको छ। यो व्रत हो? गलत चीजको सेवनबाट बच्नुहोस्, गलत सङ्गबाट बच्नुहोस्। व्रतको दिन अर्काको कुरा नकाट्नुहोस्। व्रत छ, के गर्नु, टाइम पास भएन, फोन गरेर अर्काको कुरा काटेर बस्यो, एक घन्टा त बित्यो, गलत हो। कसैको पनि निन्दा तिरस्कार कुरा काट्ने काम व्रतको दिन नगर्नुहोस्। वैसे त कहिले पनि गर्नु हुँदैन अर्काको कुरा काट्ने काम, लेकिन के गर्नु, कसै कसैलाई त कुरा नकाटी चित्तै बुझ्दैन। यदि कसैको कुरा काट्न पाइएन भने राम्रोसँग खाना पनि खाइँदैन, यो गलत हो। हजुरहरू भगवानको भक्त हुनुहुन्छ, हजुरहरू भगवानको कथासँग जोडिनु भएको छ। पोहोर सालको कोटी होममा हजुरले सुन्दर कथा पुराणहरू सुन्नुभयो। अहिलेको मनोकामना पूर्ति महायज्ञमा आएर विविध प्रकारका पुराणहरू श्रवण पान गर्नुभयो। तर यो सबै कथा पुराण सुनिसकेपछि मनबाट आफूभित्र भएका दोष विकारलाई निकालेर फाल्नुहोस्। हजुर यहाँ आउनु भएको छ, मानव सेवा फाउन्डेसनले गरेको सत्कर्ममा सक्नुहुन्छ भने दान गर्नुहोस्। मन लागे सक्नु भएको खण्डमा दान गर्नुहोस्, किनकि छोरीको घर आश्रम विशाल भव्य रूपमा निर्माण हुँदैछ। सहयोग गर्नुहोस्। तर सक्नुहुन्न भने यहाँ आइसकेपछि मानव सेवा फाउन्डेसनको उद्देश्य यही हो, महाराजजीको उद्देश्य यही हो, जुन भक्तले यो पण्डालभित्र आफ्नो पाइला राख्यो त्यो भक्त यहाँबाट खाली हात नजाओस्। यहाँबाट राम्रो कुरा, सत्सङ्ग, सद्विचार, सद्भाव, भगवानको भक्तिलाई आफ्नो साथमा लिएर जानुहोस्। र जति पनि बुराई छ, जति पनि नराम्रो बानी हजुर भित्र छ, त्यसलाई यहीँ छोडेर जानुहोस्। प्यार से बोलो, थोड़ा जोर से बोलो ना। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यस्ता सत्य स्वरूप भगवानलाई हामी सबै नमन गर्छौँ, वन्दन गर्छौँ। बोलिए सच्चिदानन्द भगवानको।
जय।
तर यहाँ पर वेदव्यासजी महाराजले जब सत्य स्वरूपको वन्दन गर्नुभयो, त्यसपछि व्यासजीलाई प्रश्न भयो, हजुरले सत्य स्वरूपको वन्दन किन गर्नुभयो? भगवानको नाम त अनेक छन्, भगवानको नाम अनेक छ। राम भन्नुभएको भए हुन्थ्यो, कृष्ण भन्नुभएको भए हुन्थ्यो, शिव भन्नुभएको भए हुन्थ्यो, सत्य मात्र किन भन्नुभयो? त वेदव्यासजी महाराज भन्नुहुन्छ कि हजुर सत्य भनेर मैले समस्त देवी देवताको स्तुति पूर्ण गरिसकेँ, किनकि भगवानको स्वरूप सत्य हो। भगवान राम सत्य हो, कृष्ण सत्य हो, शिव सत्य हो। भगवानको स्वरूप नै सत्य छ। और यो दुनियाँमा सत्य भन्दा ठुलो अरू कुनै धर्म छैन। बाबा गोस्वामी तुलसीदासजी रामचरित मानसमा भन्नुहुन्छ, धर्म न दूसरा सत्य समाना,
धर्म न दूसर सत्य समाना।
धर्म न दूसरा सत्य समाना,
धर्म न दूसर सत्य समाना।
आगम निगम पुराण बखाना,
आगम निगम पुराण बखाना।
सत्य समाना। यो दुनियाँमा सबसे ठुलो धर्म यदि कुनै छ भने त्यो सत्य हो। सत्यको राहमा चल्ने नियम बनाउनुहोस्। जीवनमा चाहे जेसुकै होस्, सत्यलाई नछोड्नुहोस्। यदि हामी सत्यताको मार्गमा हिँड्यौँ भने हामीले कहिले पनि गिर्न पर्दैन। भनिन्छ सत्यको मार्गमा हिँड्ने व्यक्तिलाई सबैले दुःख दिन्छन्, कष्ट दिन्छन्, तर अन्तिममा जित केवल सत्यको हुन्छ। सबैभन्दा ठुलो धर्म नै सत्य हो। त्यसपछि व्यासजीलाई प्रश्न भयो, परम सत्य के हो? त व्यासजी भन्नुहुन्छ, धर्मः प्रोजित कैतवोत्र परमो निर्मत सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वराः सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। परम सत्य कृष्ण कथा हो। किन भगवान कृष्णको कथा परम सत्य छ? किनकि भगवान नै परम सत्य हुनुहुन्छ। इंसान मनुष्य नाशवान हो र भगवान केवल एक सत्य हो, त्रिकाल सत्य, जो सधैँभरि रहिरहनुहुनेछ। यस्तो भगवानको कथा नै परम सत्य हो। अच्छा, भागवतलाई परम सत्य किन भनियो? किनकि यो ग्रन्थमा केवल सत्य बात, सत्य कुरा नै बताइएको छ। भागवत कथा हजुर सुरुदेखि अन्त्यसम्म सुन्नुहोस्, कहीँ पनि आफ्नो स्वार्थको कुरा छैन। जति पनि कथा प्रसङ्ग आउँछन् हामीहरूको लागि उपदेशात्मक छ, हामीहरूको कल्याणको विषयमा नै चर्चा भइरहेको छ। त्यही भएर भागवत ग्रन्थ सत्य हो। निर्मत शराणाम सताम, निर्मत्स ग्रन्थ छ। कुनै प्रकारको राग द्वेष मत्सर यो ग्रन्थमा छैन। वेदको वास्तविक वस्तु, वेदको वास्तविक तत्त्व श्रीमद् भागवत महापुराण, जुन कथा सुन्नाले तीन प्रकारको तापहरूको नाश हुन्छ। यस्तो श्रीमद् भागवत महापुराण जब हजुरले घरमा बसेर सुन्नुभयो, भागवत कथा सुन्ने बित्तिकै हजुरको कानमा पर्यो कि पशुपतिनाथमा 2082 सालमा श्री मनकामना पूर्ति सङ्कट मोचन महायज्ञ हुँदैछ। सुन्ने बित्तिकै हजुरको हृदयमा के भाव आयो? भगवान आएर विराजमान हुनुभयो। र हामीहरूले चाहेर पनि भगवानलाई आफ्नो मनबाट निकाल्न सक्दैनौँ। त्यो शक्ति भागवतमा छ, त्यो शक्ति पुराणमा छ। त्यसै कारण श्रीमद् भागवत महापुराण नै परम सत्य हो। बोलिए भागवत भगवान को।
जय।
अब कसैले व्यासजीलाई प्रश्न गर्नुभयो, प्रभु यो भन्नुहोस्, यस्तो सुन्दर परम पवित्र ग्रन्थ भागवतको रचना कसरी भयो? भागवत महापुराणको प्राकट्य कसरी भयो? त व्यासजी भन्नुहुन्छ, निगमकल्पतरोर् गलितं फलं सुखमुखादमृता द्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका।
कल्पतरोर वेद रूपी कल्पवृक्षमा फलेको पाकेको विगलित फल नै भागवत रूपी फल हो। श्रीमद् भागवत रूपी फल जति पान गरे तापनि, अच्छा यहाँ फल भनेको छ, फेरि पिबत भागवतम किन लेखियो? कुनै फललाई कसैले पिउला? पिउँदैन। फल भन्ने बित्तिकै खाने याद आउँछ, पिउने याद आउँदैन। तर भागवत रूपी फललाई कसरी पान गर्ने त भन्दा यो भागवत रूपी फलमा केवल रस नै रस छ। रसै रसले युक्त भागवत रूपी फललाई पान गर्नुहोस्। कहिलेसम्म पान गर्ने? जबसम्म अन्तिम घडी आउँदैन, जबसम्म मृत्यु हुँदैन, जबसम्म मोक्ष हुँदैन, तबसम्म निरन्तर पान गर्दै जानुपर्छ। भागवत यस्तो फल हो जसलाई बारम्बार हामीहरूले पान गर्नुपर्छ। कसले कसले पान गर्ने? अच्छा, यहाँ पर प्रश्न गरियो, भागवत सुन्नको लागि को को अधिकारी हुन्छ? भागवत सुन्नको लागि को व्यक्ति योग्य हुन्छ, को अयोग्य होला? धेरैको मनमा सवाल आउँछ, कुन जातले सुन्ने, कुन जातले नसुन्ने। कतिपय व्यक्तिको मनमा शङ्का आउँछ होला। तर भागवत कथा सुन्नको लागि जात पात होइन, मनमा सुन्दर भाव हुनुपर्छ। यदि भगवानको चरणमा भक्ति छ, श्रद्धा छ भने हामी जुनसुकै जातको हौँ, कथा हामीहरूले सुन्न सक्छौँ। बोलिए भागवत महापुराण को
जय हो।
एक बार जोर से बोलो ना,
राधे राधे।
थोड़ा मस्ती में बोल दीजिए ना।
राधे राधे।
दोनों हाथ उठा करके, उठाएर प्यार से बोलो ना।